सबैलाई स्वागत छ। आज हाम्रो युएसमा जुन एउटा नेपालीहरूको आज जम्काभेट भएको छ र यहाँ अहिले हाम्रो समाजसेवी गौरी जोशी पनि आउनुभएको छ र उहाँको नेतृत्वमा अहिले जुन टेक्सासमा एक व्यक्ति एक ब्ल्याङ्केटको जुन नारा लगाएर हामीले चाहिँ ब्ल्याङ्केट उठाउने क्रम जारी भइरहेको छ र यसै क्रममा आज युएसमा हाम्रो गौरी दाईको नेतृत्वमा टिका पौडेलजीले चाहिँ तपाईँको ब्ल्याङ्केटहरू उठाउने क्रम भइरहेको छ। टिका दाई, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ। सानो हाम्रो हरि भाइको घरमा एउटा बर्थडे प्रोग्राम भएको थियो, गौरी भाइ पनि आउनु भएको र त्यसै अवसरमा भाइ विकास भाइबाट नै हामी यतिजना छौँ भनेर सुरु गर्दाखेरि अहिले हामीले 75वटा ब्ल्याङ्केटहरू उठाएका छौँ। त्यसमा भाइलाई पनि धन्यवाद छ, भाइ आफै स्वयंले 10वटा दान गर्नुभएको छ। यो भनेको गौरी जोशीले बनाएको बाटो हो। यसमा दान गरेर स्वर्ग जान सबैलाई त्यो बाटो चाहिँ नि ओपन छ। $10, $20 एउटा ब्ल्याङ्केट, 50वटा ब्ल्याङ्केट जति पनि गर्न पाइन्छ। खुला दिल गरेर गर्नुहोस् प्लिज। नमस्कार। यहाँ हामीले 75वटा उठायौँ सानो एउटा गराजमा बसेर। तपाईँहरू सबैजनालाई
धन्यवाद टिका दाई। गौरी दाई, यहाँलाई स्वागत छ हाम्रो हिमालय खबरमा।
धन्यवाद विकासजी।
र यहाँले जुन एउटा अति नै राम्रो एउटा मानवीय एउटा कार्य गर्नुभएको छ र नेपालमा अहिले धेरै नै तपाईँको हाम्रो धेरै दर्शकहरूको के छ जिज्ञासा भने अहिले नेपालमा जाडो भइरहेको छ, यहाँ ब्ल्याङ्केट तपाईँको जम्मा गर्ने काम भइरहेको छ र यो ब्ल्याङ्केट कहिले पुग्छ भन्ने धेरैको चाहिँ जिज्ञासा आज के छ, यसमा अलिकति प्रश्न बनाइदिनु न।
1000 प्रति त पुगिसकेको छ, खालि अब यसलाई कसरी लजिस्टिकली त्यहाँ पुर्याउने भन्ने कुरा मात्रै अहिले अड्किरहेको छ। भोलि बिहानसम्म, नेपालको भोलि बिहान हुनाले अहिले त्यहाँ वर्कआउट हुँदैछ। आज बेलुकासम्ममा यो सम्बन्धित ठाउँमा गइसकेको हुनुपर्छ।
भिडिसीले अप्रुभ गरेको छ।
र तपाईँको के छ, हाम्रो लक्ष्य के छ अहिलेको जुन 5000 उठाउने भन्ने लक्ष्य छ र अहिले तपाईँको यो 2 दिन भयो अहिले यो हाम्रो जुन यो तपाईँको जो आह्वान, तपाईँको एउटा चाहिँ एक व्यक्ति एक ब्ल्याङ्केट भन्ने नारा।
अहिले लगभग 3500 जति पुगिसकेको हुनुपर्छ। त्यसमा चाहिँ पहिलो लटमा चाहिँ हामी सिन्धुपाल्चोक जाँदैछौँ, त्यसपछि हामी सोलुखुम्बु जाँदैछौँ, अनि दोलखा जाँदैछौँ, गोर्खा र चितवनको केही भागहरूमा हामीले गर्नेछौँ।
र हाम्रो हिमालय खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यहाँहरूले पनि सकेसम्म एक व्यक्ति एक ब्ल्याङ्केटको हाम्रो यो नारालाई सहयोग गरी सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।